बोल्नु भएछ साथीहरू बुवाले, म चाहिँ सुतेको कि रिस उठेर यति बाँकी नै रहने भयो। यहाँ नगर न, यो आलुदम ल बुवालाई दियो। अनि के भयो मामा अगाडि टरै के लगाइछु अब गालामा चाहिँ? यहाँ रोटी पोल्ने मानिस हुनुहुन्छ।
हेलो साथीहरू, welcome सेवाहरू सबैजनालाई स्वागत छ आजको मेरो नयाँ भिडियोमा। साथीहरू, अरू बेला चाहिँ मैले दिनभरिको भिडियोहरू क्याप्चर गरिरहेको हुन्थेँ होइन, तर आज चाहिँ हामी घरमा सेलरोटी बनाएर खान लाग्दैछौँ। अनि त्यही सेलरोटी बनाएको भिडियोहरू बन्छ साथीहरू। सुरुदेखि अन्तिमसम्म हेरेर सबैजनाले साथ सपोर्ट माया गरिदिनु होला साथीहरू। अनि नयाँ साथीहरू हेर्दै हुनुहुन्छ भने प्लिज सबैजना साथी जोडिनु होला भन्न चाहन्छु। भन्दै अब आजको भिडियो चाहिँ म सुरु गरेको छु साथीहरू, साथ दिनु होला सबैजनाले। साथीहरू, यो चाहिँ हामीले बेलुकै के भन्छ पिठो कुटेर यहाँनिर ढडेको, अनि त्यसमा प्लस यो के भन्छ मैदा हाल्छौँ यसमा। अनि अब अरू सामानहरू के के लाग्छ। यो बेलुकै भिजाएको कस्तो पुरै मुनि चाहिँ जाम भएर बसिरहेछ, माथि चाहिँ पानी के साथीहरू।
नि
सँगै मुसेर पास राख्नुलाई चिनी चाहिँ किन
भरे के अरे फेर्दैन।
अलिकति त उबार्नु होला बुवा। अरे के हो के हो, किन हालेर मुसौँ न एकचोटि। अनि
होइन होइन, त्यो चिनी अहिले भरे यो गरिसकेपछि हुन्छ। यसलाई चाहिँ मुछेर पास राख्ने, त्यो बिलाइराख्ने चिनी थोरै पानी लाएर मजाले चलाएर बिलाएर पनि भोलि पोल्ने बेलामा छोटो लाउने।
अनि
अहिले त्यहाँ लाउने रहेछ।
चिनी पनि यहाँ लेखेको छ। ल अब यसलाई मुसेर गर्नु बुवा, अहिले एकछिन अलिक चाहियो भने गर्नुपर्छ होला। ल साथीहरू, हामी चाहिँ अब सेलरोटीको लागि यहाँ तयारी गर्दैछौँ। म चाहिँ मुस्न लाग्दैछु होइन। बुवा पानी पो चिसो माथि भयो कि है, फ्रिजमा राखेको छ फेरि, अघि फ्रिजमा हालेछ।
हुन्छ, त्यो मजाले मुछ्ने, त्यो
पानी कति लाग्छ मलाई बताउनु अहिले।
त मजाले मुछ्ने पुरा।
पानी लाग्छ होला नि बुवा नि।
होइन होइन, अहिले हो त्यो पुरा मुछ्ने पहिले, अनि त्यहाँदेखि
ला बुवा अलिक खस्रो पो हुन्छ होला हौ, मैदा चाहिन्छ यसो चाहिँ, मैदाले चाहिन्छ होला।
मैदा
हो यो त मैदा थोर हुन्छ बुवा यसमा त।
त्यो लाएर ऊको लागि काउलो भिजाएर।
मलाई चाहिँ सेलरोटी पोल्नु चाहिँ खासै आउँदैन साथीहरू, तर बहिनीहरूको रहरको लागि अब यसो रहर पुरा त गरिदिनु पऱ्यो नि अब अलिअलि भए पनि यसो, त्यही मात्रै हो बुवा। अलिक थोर पनि हुन्छ क्या हो यो। साथीहरू, यहाँ चाहिँ हामीले पिठो रेडी गरिरहेको छौँ होइन, तर पिठो चाहिँ यहाँ अलिकति यसमा अलिक मैदा एड गर्नुपर्ने अवस्था भइरहेछ। अनि यहाँ चाहिँ हामी चिनीलाई चाहिँ भिजाउन लाग्दैछौँ।
साथीहरू अब चाहिँ फर्स्टमा चाहिँ चिकन बनाउनु पर्यो, अनि त्यस पछाडि चाहिँ यो आलुदम पनि छ। यो आलुदम र चिकन रेडी गर्नु पर्यो, अनि त्यस पछाडि मात्रै रोटी पोल्न स्टार्ट गर्छु होला साथीहरू। अनि मलाई चाहिँ रोटी पोल्नु खासमा आउँदैन, तर बहिनीहरूको रहरले एकदमै होइन साथीहरू, त्यही भएर हामी चाहिँ पोल्न लाग्दै गरेको। कस्तो पोल्छु भन्ने कुरै थाहा छैन, तर एउटा कुरा मलाई पिर लागिरहेछ साथीहरू, यहाँ पर भजन बजिरहेछ होइन, पुरै कपिराइट मार्ने हो कि।
आगो चाहिँ बलिसक्यो साथीहरू, आगो
सल्कायौँ हामीले होइन, यो राखेन भने फेरि आगो पासै हुँदैन।
आलुदम यहाँ गऱ्यो भने त स्वादको राखेको भरे रोटी पोल्दा पोल्दै भएको छ। साह्रै पाकेछ, अस्तिको जस्तै भयो क्या। अब यो त्यहीँ लट्टा पर्छ, अलिक काँचो काँचो बनाउनु पर्छ।
साथीहरू हामी चाहिँ अब रात पर्नु लाग्छ नि त, त्यही भएर यता अर्को चुल्हामा पनि आगो बाल्दैछौँ। अनि अहिले चाहिँ हाम्रो चिकन रेडी हुँदैछ साथीहरू। अब आलुदम बनाउनु पर्नेछ अनि फिङ्गर पनि फुराउनु पर्नेछ नि, त्यो पनि फुराउनु पर्नेछ। सेलरोटी चाहिँ कतिखेर पकाउनु पर्ने हो, निदाउँदै होला नि भरे पुरै। यहाँ चाहिँ साथीहरू यो लसुनको के भन्छ पातहरू काटेर रेडी गरेको छ, पकाउनु स्टार्टै गरेको छैन रोटी चाहिँ कतिखेर। ल साथीहरू हाम्रो चिकन चाहिँ लगभग रेडी भयो भन्दा पनि हुन्छ अब चाहिँ होइन। टक्कसँगले सबै कुराहरू लगायौँ, प्याज, टोमेटो, लसुनको पातहरू। ल साथीहरू म चाहिँ यसमा मुभ गर्छु। अनि आलु चाहिँ त्यहाँ सारेको छु मैले, किनभने यो कराई चाहिँ हाम्रो लागि रोटी पोल्नको लागि चाहिन्छ नि त। यसमा चाहिँ अहिले चाहिँ लसुन लगाउनु। के? चुल्हा खाली हुँदैछ त एकछिन। रनिङ हुँदैन, हल्ला नगर खेल्नु है। ल यति भयो साथीहरू, यो चाहिँ 40 रुपियाँको यो। साथीहरू म चाहिँ यहाँ रोटी पोल्नुको लागि अब तयारी गर्दैछु होइन। तेलहरू खानुपर्ने अवस्था हुन्छ। यो चाहिँ अघि हामीले फिङ्गर फुराएर उब्रेको तेल हो। दियो चाहिँ हामीले यही राख्यौँ साथीहरू। अब के गर्ने बा, तेल ल्याउनु उचाल्नु कि। ल साथीहरू हामी चाहिँ यहाँ तेल चाहिँ रेडी गर्दैछौँ। साथीहरू खासमा म त खासै रोटी पोल्नु जान्दिनँ कि, त्यही पनि अब कोसिस गर्नु पऱ्यो भनिरहेको छु। भएको छैन जस्तो छ, अलि भएको छैन के हो, तेल अलि राम्रो उम्लेको छैन जस्तो छ साथीहरू है। जान्नु तान्नु घचेरी माग्नु भनेपछि त अब रहर त पुरा गर्नु पऱ्यो नि।
नि गोबा हो, के हो यो?
के अरे?
के हो यो?
अलिकति भर्खर
अनि सरर घुमेर हेर्न सक्नु पुरै सारङकोटको डाँडैमा खै के जाति हुनु, खै के भयो
माथिदेखि दाङ। नसक्ने
वास्तवमा मैले रोटीलाई माया मारेको थिएँ, तर बुवाले यतिको चाहिँ पोल्दै हुनुहुँदो रहेछ। डोनट जतिकै बुवा न्यु इयर त कडक भयो त। अनि बुवा हाम्रो त आमै साथीहरू हेर्नु न, रोटी पोलेर खाने र तरकारी अचारहरू सबै। खै यो तरकारीहरू चाहिँ कता राख्यो? पुरा फुराएर बनाइरहेको छु होइन साथीहरू। तर मैले चाहिँ रोटी चाहिँ माया मारेर अनि यसलाई मैले छोडिदिएको, तर बुवाले चाहिँ फेरि पोल्दै हुनुहुँदो रहेछ यहाँ पुरै कडक लाएर है साथीहरू हेर्नु न। यो छ्या, म त कस्तो हो अनि के कुखुराको फिला, leg piece guys, leg piece, leg piece कुखुराको। ए अब हैट कडक पो भयो त बुवा। हैट मैले त माया मारेँ बुवा, अब म पोल्दिनँ ल बुवा। हैट डुनट हो कि रोटी हो छोरा? म त गालाउँदै दले क्या मामाले चाहिँ। यो पनि बुवाले पोलेर त यति पोल्नु भएछ साथीहरू बुवाले। म चाहिँ सुतेको कि रिस उठेर यति बाँकी नै रहने भयो। यहाँ नगर न, यो आलुदम ल बुवालाई दियो। अनि
साथीहरू, यो मेरो भिडियो चाहिँ न्यु इयरको दिनको भिडियो थियो। अनि हामी चाहिँ दिउँसोभरि घुमेर आएर साँझमा चाहिँ रोटी पोलेको थियौँ, त्यही भिडियो थियो साथीहरू।
के भयो मामा अगाडि टरै के ल्याइछु अब गालामा चाहिँ?
सो आजको भिडियो चाहिँ मेरो यति नै।
यहाँ रोटी पोल्ने मानिस हुनुहुन्छ
सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो होला भन्ने आशा गरेको छु। नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज जोडिनु होला साथीहरू।
मिस। आज दिउँसोभरि हिँडेर है कडा गलेर आएर फेरि बुवा रोटी तयार हुनु कडक के अरे डुनट डुनट हो।
हाम्रो चाहिँ यस्तै यस्तै भएको थियो दिनहरू होइन, दिनभरि घुम्यौँ अनि साँझमा आएर रोटी बनाएको सबै बिग्रिएको थियो। बाई बाई साथीहरू, तपाईँलाई धेरै धेरै धन्यवाद छ। फेरि भेटौँ होला अर्को भिडियोमा।